नो not again भनेर आए। व्यवस्था राम्रो, अवस्था नराम्रो, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। 3 दिन अदालतले थुनेपछि छोडिदिएको कहाँ छ अरुण चौधरी? सुनकाण्डको प्रतिवेदन कहाँ गयो? संशोधन गर्दै हुनुहुन्छ केही भन्दाखेरि नीतिगत निर्णय उसमा संसदमा ऐन बन्दैछ।
छ भन्नुभएको छ उहाँले।
मन्त्री परिषदको, प्रदेश मन्त्री परिषद र केन्द्रीय मन्त्री परिषदको जम्मै निर्णय नीतिगत, अख्तियारले हेर्न पाउँदैन। दीपक मनाङले मान्छे मारेका होइनन्, हात मात्रै काटे छिनाइदिए।
हजुर, हात छिनाइदिएको।
टोटल राजनीतिज्ञ मध्ये 70% सहकारीको पैसा खाने छन्। गणतन्त्र जिन्दाबाद। यो व्यवस्था हुन्जेली र यो संविधान हुन्जेली अपराध हुन छोड्दै छोड्दैन, अपराध हुन्छ। बिहान एउटा काम फेसबुकमा मैले हेर्दै थिएँ, उदयपुर सिमेन्ट कारखाना र हेटौँडा औद्योगिक क्षेत्रमा त्यो उद्योगका तपाईँको चाहिँ म्यानेजर बस्नुपर्ने क्वार्टरमा मन्त्री बस्छ अरे, प्रदेश मन्त्री। औद्योगिक क्षेत्र बन्द। नेपालीलाई त दुःख दिए दिए यिनीहरूले, तर हाम्रा मित्र राष्ट्र चीन र भारतलाई पनि दुःख दिए। हेर्नुहोस् त अहिले हाम्रो एयरपोर्टको हालत, पर्यटनको तपाईँको सिजनमा अहिले नेपालको पर्यटनको सबभन्दा पर्यटक आउने सिजनमा जानी जानी एयरपोर्ट बन्द गरे।
हजुर,
त्यसैले अहिले नेपाली जनता के भन्छ भने यी हजार राजा जा भन्दा त एउटा राजा ठिक। अब राजा महेन्द्रले बनाएको महेन्द्र राजमार्ग जस्तो अर्को राजमार्ग आयो, प्रचण्ड राजमार्ग आयो, होइन? बनाएका त जम्मै चाहिँ बाढी पीडितले खाइ सिद्ध्याइदियो आफ्नो गाउँ आफै भत्काउँमा।
अहिले आएर त लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै मन्त्री परिषदको बैठकबारे
हो हो, अब लाल आयोग चाहिँ तिनै माडवारीले खडा गरेका लाल आयोग, ती नेपालका प्रतिनिधि नै होइनन् ती लाल भन्ने भारतको काम गर्ने मान्छे हो।
उहाँलाई स्पष्टीकरण सोधिएको छ। लाल आयोग भनेको चाहिँ के रहेछ यस्तो, यो कार्यान्वयन भएपछि विद्युतको पैसा तिर्नु नपर्ने भन्ने कुरा आइरहेको छ।
लाले गिरीशचन्द्र लाल दास भन्ने एकजना मान्छे छन्, पहिले वकिल थिए जनकपुरमा। अब नेपालका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ, खै उदय भएको? घर घरमा ब्यास, चाइनाको रेल, पोखराबाट कुस्मा, यहाँ त स्टेसन बन्छ, एमालेलाई भोट हाल्नुहोस्, गडेर किन्नुहोस्। र सहकारीका पीडितलाई म भन्छु यो व्यवस्था हुन्छ नि तपाईँको एक पैसा फिर्ता आउँदैन। त्यसैले म चाहिँ नेपाली जनतालाई भन्छु, हामी नेपाली जनता नेता छान्न सक्दैनौँ। अरुण चौधरीलाई कारबाही किन हुँदैन?
हजुर,
बाल मन्दिरको 42 रुपियाँ जग्गा रहने रिता वैद्यलाई कारबाही हुँदैन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब विषयहरू पनि तपाईँसँग बहस संवाद नगरौँ, केही समयपछि गरौँ भने फेरि विषयहरू आएको आइ हुन्छन्, फेरि तपाईँलाई हामी सम्पर्क गर्छौँ, आउँछौँ। पछिल्लो समयमा प्रदेश संरचनाकै कुरा गर्नु पर्दाखेरिमा चाहिँ आज मात्रै प्रदेश संरचनामा गुन्डागर्दीबाट सांसद बनेर गण्डकी प्रदेशको सांसद पड्काएका, खाएका, सँगै सांसद पद बेच्न पनि तयार भएका केही समय अगाडि ती मन्त्रीलाई लगभग 2.5 वर्ष कैद फैसला सजाय अनुसार उनलाई आज दिल्ली बजार कारागारमा चलाउनु भएका छन् उनी। यता कोशीका प्रदेशका मन्त्री एमालेका सांसद लीलावल्लभ अधिकारी, आन्तरिक मामिला तथा कानुन मन्त्री, उहाँमाथि 2 दिनको म्याद थपिएको थियो, आज सकिँदैछ र सँगै अन्य दुईजनालाई पनि पक्राउ गरिएको छ। यस्ता विषयहरू आइरहेका छन्। यी विषयलाई हामीले कसरी हेर्नु भएको छ?
अब यो
मानव तस्करीमा जोडिएका छन् कोशीकामा।
जस्तो व्यवस्था छ त्यो व्यवस्थाले छनौट गरेका मान्छे त्यस्तै आउँछन्। अपराधी व्यवस्था, अपराध गरेर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अपराधी अपराधी छानी छानी जनताले भोट हालेर पठाइदिन्छ।
हजुर
दीपक मनाङेले मान्छे मारेका होइनन्, हात मात्रै काटे छिनाइदिए, या मिलन चक्रेको हात छिनाइदिए बापत उहाँलाई 5 वर्ष कैद भयो।
हजुर, हात छिनाइदिएको मिलन चक्रेको।
अनि 17,000 मार्नेलाई चाहिँ के हुने? हो त हात मात्रै काटेको। 17,000 मार्ने त महान क्रान्तिकारी भएर हिँडे आज, महान नेता।
हजुर,
अनि सुते ठाउँमा टाउको काट्नेलाई चाहिँ के हुने? अनि गिरिबन्धु खाने र तपाईँको ललिता निवास खाने चाहिँ के हुन्छ? त्यो चाहिँ अपराध होइन? सरकारी जग्गा माधव नेपाल र बाबुरामको शैली खाने, त्यो चाहिँ महान नेता। अस्ति चाहिँ तपाईँको तिहारको देउसी भैलोमा, सिस्नो पानी देउसीमा एकदम अगाडिका पङ्क्तिमा, अब त नातिलाई पनि लिएर पुगेछ।
हजुर,
अब त्यो चाहिँ ललिता निवास खाने, सँगसँगै थियो माधव नेपाल पनि। अनि अपराधी उत्पादन र अपराधीले ल्याएको व्यवस्थामा अपराध गरे त हो के लीलानाथ अधिकारी, मान्छे बेच्न पुगेको रहेछ, 3 चोटि बेचिसकेको रहेछ।
हजुर
त्यसै मैले भने होइन, अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था।
हजुर।
यस्तै यस्ता मान्छेलाई जनताले भोट हाल्छ। दीपक मनाङे, लीलानाथ अधिकारी, लीला बल्लभ अधिकारी, धनराज गुरुङ, रवि लामिछाने, व्यवस्था राम्रो अवस्था नराम्रो, पोखराबाट अन्त भैरवा, भैरवाबाट अनि चितवन होला, चितवनबाट काठमाडौँ, क्रमैसँग क्रमैसँग व्यवस्था त राम्रो रहेछ नि त।
लीला बल्लभ अधिकारी हो, पर्सामा पनि उहाँको विषय छ।
यस्तो राम्रो व्यवस्था प्रदेश सरकारको मन्त्री अनि प्रधानमन्त्री, भूपू प्रधानमन्त्री बाबुरामले भने होइन र प्रचण्डलाई क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, अनि बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। कुन मुखले बोल्छ यो बाबुराम? बोल्ने मुखले बोले भने त कारबाही हुनु पर्यो।
हजुर
तर त्यही बाबुरामलाई चढ्ने गाडी र तपाईँको सेक्युरिटी तपाईँले हामीहरूले तिरेको करको पैसाबाट बुझाएको छ। जुन देशमा अपराधी मुख्य ठाउँमा छ, अनि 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 ती त छाउरा अपराधी कुन ठुलो कुरा हुन्। लीला बल्लभले 2 जना कि 3 जना मान्छे 3 चोटि लगो,
हो, 3 जना मान्छे पहिला पनि उहाँले लगेको भन्ने विषय छ।
3-4 चोटि गरिसकेका छ।
अहिले 3 जना मान्छे 13 लाख रुपियाँ लिएर कोशी प्रदेशको सदस्य पनि बनाएर उनीहरू
कामै उनीहरूको त्यही हो बनाएर हो। अब उनलाई त महान छोडिदियो भने मुद्दा नचलाउने होला नि त। एमालेको सरकार छ, केपी ओली, उहाँका महाधिवक्ता छन्, अनि एमालेलाई लेख्नुहुन्छ र मुद्दा एमालेको महाधिवक्ताले एमालेका पुलिस छन् अहिले जम्मै जनताको नजर।
तिनै सांसदले म एम्बुसमा परेँ भनेका छन्। लीला बल्लभ अधिकारीले म एम्बुसमा।
या अनि कस्ता मान्छेलाई हामीहरूले भोट हाल्दा रहेछौँ र मन्त्री दिए एम्बुसमा पर्ने मान्छेलाई। हिजो त एम्बुसै पारेर ल्याएको यो व्यवस्था। भारतमा गएर प्रचण्डलाई 17,000 मार्ने बन्दुक र बम दिएर एम्बुसबाट पारेर ल्याएको होइन। अनि यस्ता मान्छेलाई, यस्ता मान्छे सरकारमा भएपछि हुन्छ के त? अपराधीको देशमा अपराधी हुन्छ, अपराध हुन्छ। अपराध नहुने कोही मान्छे देखाएको छ तपाईँले?
हजुर।
टोटल राजनीतिज्ञ मध्ये 70% सहकारीको पैसा खाने छन्, गिरिबन्धु खाने छन्। कति खाने कति खाने, तपाईँको टिकापुरको जग्गा खानेदेखि लिएर अब बिस्तार बिस्तार त्यसै खाइदिन्छन्। अनि नेपाली जनताले ताली लाउँछन्, पर बडा महान महान काम भो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। हिजो 46 सालमा 8,000 वैदेशिक ऋण थियो, अहिले 85,000 86,000। जुगा ताउ लाउनुहोस्, कस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र महान, थपिया थप्पै छ, जुलुस लाउनुहोस्, यस्तो राम्रो व्यवस्था ल्याएको।
टाउको ऋण त थप्पेको थप्पै छ।
त्यसैले मैले भन्छु नि, यो व्यवस्था हुन्जेली र यो संविधान हुन्जेली अपराध हुन छोड्दै छोड्दैन, अपराध हुन्छ। बिहान एउटा काम फेसबुकमा मैले हेर्दै थिएँ, उदयपुर सिमेन्ट कारखाना र हेटौँडा औद्योगिक क्षेत्रमा त्यो उद्योगका तपाईँको चाहिँ म्यानेजर बस्नुपर्ने क्वार्टरमा मन्त्री बस्छ अरे, प्रदेश मन्त्री। औद्योगिक क्षेत्र बन्द, चलाउन पाइँदैन। अनि त्यही मजदुरले चाहिँ त्यो उद्योग बन्द गर्ने कम्युनिस्टलाई भोट हाल्छ। अनि चिनी कारखाना बन्द गर्छौँ हामी, त्यहाँ के राख्छौँ? अदालत। चुरोट कारखाना बन्द गर्छौँ, त्यहाँ प्रदेश सभा। अनि अहिले 20वटा उद्योग बेची खाने पाइपलाइनमा छ तपाईँको त्यो जुन चाहिँ गोरखकाली रबर के अरे टायर उद्योग, रबर उद्योग, त्यसको टायर विदेशमा निकासी हुन्थ्यो। नेपालमा जुङ्गे टायर भन्थे त्यसलाई। गोरखकाली टायरको उद्योगको टायर पाउन्जेली नेपालका ड्राइभरले अरू टायर हाल्दैनथे। जब भारतले तपाईँको चाहिँ नाकाबन्दी र गणेशमानका घरमा चन्द्रशेखर ल्याएर भाषण गरेर बौद्धल आयो, जम्मै खाइदिए। हेटौँडा कपडा कारखाना बन्द, भिरकुटी कागज कारखाना बन्द, गोरखकाली टायर बन्द, त्यसपछि चाहिँ चिनी कारखाना बन्द, कपडा कारखाना बन्द। अनि हुन्छ के त यो देशमा? के गर्न खोजेको हामी नेपाली जनताले? दुईटा उद्योग खोलिदिए, दुईटा राम्रो हस्पिटल बने, दुईटा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी र चाहिँ तपाईँको सभागृह जस्तो एउटा भवन बनो। राजा महेन्द्रले आफ्ना पैसाले बनाएको एकाडेमीमा माओवादी र यी जम्मै कम्युनिस्टले सम्मेलन गर्छन्, तर त्यही राजालाई धारे हात लाउँछन्। यो देशमा जब गणतन्त्र आयो नि, जम्मै सिद्धियो अब। त्यसैले अहिले अब नेपाली जनताले यो 72 सालको अपराधी संविधान छ नि, अपराधीले बनाएको संविधान, यी के अरे यो छ नि के तामाङ अरे के सिभिल सहकारीको इच्छाराज तामाङले बनाएको संविधान, सहकारी जनतालाई ठग्ने त्यस्ता ठगले बनाएको संविधान।
हजुर। ईश्वरराज तामाङ।
अनि त्यस्ताले बनाएको संविधान राम्रो हुन्छ त? यसले सिङ्गापुर बनाइदिन्छ, सबले रोजगार पाए, सब शिक्षा स्वास्थ्य निःशुल्क भयो, अनि त्यसो भए त पढ्नै परेन नि। एसएलसी पास प्रधानमन्त्री, एसएलसीवाला अर्थमन्त्री, एमालेको अर्थमन्त्री विष्णुप्रसाद पौडेल, माओवादीले अर्थमन्त्री बनाउँदा वर्षामान पुन बन्दुके गाजी पढाउनै पढ्नै पर्दो रहेछ यहाँ त, मान्छे मारे हुँदो रहेछ नि त। जुन देशमा योग्यता अपराध हुन्छ अनि त्यो देशमा अपराध नभए कहाँ हुन्छ त अपराध? हेर्नुहोस् त, अब विशेष अदालतले फैसला गर्दा प्रधानमन्त्री र मन्त्रीलाई कानुन लाग्दैन भन्ने फैसला गर्यो।
हजुर।
अख्तियारले त्यही भनेर मुद्दा चलाएन बाबुराम र माधव नेपाललाई। अनि कानुनको शासन आयो, धनराज गुरुङलाई किन कारबाही हुँदैन? त्यो लेखा समितिको सभापति एमालेको किन कारबाही हुँदैन? के कोइराला, ऋषिकेश प्रसाद कोइराला पोखरेल हौ, ऋषिकेश पोखरेल एमालेको महान क्रान्तिकारी।
ऋषिकेश पोखरेल, पोखरेल, ऋषिकेश पोखरेल।
के क्रान्तिकारी गर्नु हुँदछ? श्रीमतीलाई उठाएर सहकारी उठाउने, झम पार्ने।
त्यो पनि लेखा समितिको सभापति।
लेखा समिति मुसाले धान खान्छ भनेर राखेको बिरालोको हालत त्यस्तो छ। लेखा समिति भने त तमाम देशभरिमा भ्रष्टाचार हुन्छ, अनियमित गर्छन्, त्यसलाई नियमित गर्न हेर्नुपर्छ है, तिमी हेर भनेर जिम्मा दिने मान्छेको हालत के रहेछ?
कोशीमा आन्तरिक मामिला तथा कानुन मन्त्री।
कानुन मन्त्री हेर्नुहोस् त, वरिष्ठ अधिवक्ता मान्छे बोकेर हिँड्छ, केपी शर्मा ओलीको सहमति बेगर बोको त्यसले बोकेन। त्यहाँको मुख्यमन्त्रीले त भनेर छ नजा भनेर, हो भनेर छ।
हो, नजा भनेर।
अनि त्योभन्दा माथि कसको आदेशले गयो त? त्यो आदेश दिनलाई यो पुलिसले अनुसन्धान गर्छ गर्दैन? आदेश दिनलाई त गर्दैन। हिजो भुटानी शरणार्थी हामीले देखिहाल्यौँ, उद्योग हो यिनीहरूको उद्योग, उद्योग खोलेर यो मान्छे बेच्ने उद्योग, भुटानी बनाएर विदेश पठाउने उद्योग, भ्रष्टाचार गर्ने उद्योग। अहिले कता चाहिँ राष्ट्रपति चाहिँ गएका छन् नि, 3 जनालाई निम्ता गरेका, 3 जनालाई, 33 जना गए। त्यसो पैसा कसले तिर्छ? पैसा कसले तिर्ने? अनि त्यहाँ पनि अपराधी चिज लिएर गएर 10-20 जना त उतै छोडेर आउने होला।
हजुर।
नभए 33 जना मान्छे 3 जनाका निम्तामा किन पठायो सरकारले? एयरपोर्टमा किन पक्राउ गरेन? भनेपछि हेर्नुहोस् त, राष्ट्रपतिदेखि पिउनसम्म जम्मै गैर कानुनी काम गर्नेमा छन्। संसदको त कुरै छोडिदिउँ, मन्त्रीको त कुरै छोडिदिउँ। भनेपछि अपराधीका देशमा अपराध हुनु ठुलो कुरै होइन, त्यो त एकदम राष्ट्रिय गौरवको कुरा भयो। किनभने संविधानै त्यस्तो छ, इतिहासलाई गाली गर्छ, पृथ्वीनारायण शाहलाई गाली गरेको छ, योभन्दा अगाडिका राजा महाराजालाई गाली गरेको छ।
हजुर।
ल सिङ्गापुर बनाइदिया भए, केपीले बनाइदिया भने हुन्थ्यो, शेरबहादुरले बनाइदिया भने हुन्थ्यो, प्रचण्डले बनाइदिया भने हुन्थ्यो, भए त माधव नेपालले बनाए पनि हुन्थ्यो, यही बाबुराम चाहिँ बिग्रिया रेडियोले बनाए पनि हुन्थ्यो। किन नबनायो त? नेपाली जनताले 63 सालदेखि सिङ्गापुर बनाउन यी 12 मुदेका चाहिँ एजेन्टलाई दिएको होइन, किन नबनायो सिङ्गापुर?
हजुर।
नेपालीलाई त दुःख दिए दिए यिनीहरूले, तर हाम्रा मित्र राष्ट्र चीन र भारतलाई पनि दुःख दिए। अब चीन र भारत आफै टाउको समाएर बसेको छ। त्यसैले म नेपाली जनतालाई भन्छु, यो अपराधी व्यवस्था नफ्याउन्जेली केही हुनेवाला छैन।
हजुर।
तपाईँको अपराध मात्रै हुन्छ। राम्रोसँग अनुसन्धान गर्ने हो भने राजनीतिज्ञता 90% जेलमा जान्छन्। ल, गाउँका वडा अध्यक्षदेखि केन्द्रका प्रधानमन्त्रीसम्म। तर उनीहरू नै पदमा छन्, सत्तामा छन्, उनीहरू नै देश लुट्या लुटै छन्, कारवाही हुँदैन। त्यसैले म नेपाली जनतालाई भन्छु, योभन्दा त 1000 गुणा बढी राम्रो 47 सालको संविधान।
हजुर।
राजा महेन्द्रले 22वटा ठाउँमा तपाईँ औद्योगिक क्षेत्र खोल्याएर छ, 128वटा उद्योग खुल्याएर छन्। 30 वर्ष पछाडि एउटा ठाउँमा औद्योगिक क्षेत्र खुलो, एउटा उद्योग खुलो, एउटा वीर हस्पिटल, टिचिङ हस्पिटल र तपाईँको सरुवा रोग अस्पताल र पाटन अस्पताल जस्तो एउटा अस्पताल खुलो, खुलेन। एउटा राम्रो सडक खुलो, खुलेन। जति अस्तिको बाढी पहिरोमा सडक गए जम्मै यो गणतन्त्र आएपछिका सडक जम्मै पैसा खाए। हेर्नुहोस् त अहिले हाम्रो एयरपोर्टको हालत, पर्यटनको तपाईँको सिजनमा अहिले नेपालको पर्यटनको सबभन्दा पर्यटक आउने सिजनमा जानी जानी एयरपोर्ट बन्द गरे।
हजुर।
अर्को अर्को समय खोज्न सकिँदैन त, पर्यटकको अफ सिजनमा काम गर्न सकिँदैन त, अफ सिजन पनि त आउँछ होला नि त। अहिले चाहिँ पर्यटकको चाहिँ तपाईँको एकदम पिक our हो यो। पिक आवरमा यी विदेशीका चाहिँ बाह्र मुदेका एजेन्टले एयरपोर्ट बन्द गरिदिए।
हजुर।
10 घन्टा एयरपोर्ट छैन, नेपालीले चाहिँ भाडा मोल्न जानलाई पनि पैसा छैन, टिकट पाइँदैन, विदेशी पर्यटक त आउँदै आउँदैनन्, बुकिङ भएका होटेलको बुकिङ पनि बन्द भयो अरे। जानी जानी यो काम गरिँदैछ। पर्यटनको सिजन सकिएर पर्यटक आउन छोडेपछि सायद वैशाखबाट सकिन्छ होला, चैत वैशाखबाट ठ्याक्क पर्यटनको सिजन चैतसम्म एयरपोर्ट बन्द 10 घन्टा।
हजुर।
फेरि अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको प्लेन जम्मै राति आउँदा रहेछन्, बरु दिउँसो जम्मै वृद्धि भएको छ त के गर्नु, यिनीहरूले खानु पऱ्यो नि कमिसन, चुनावमा दिएको होला नि त पैसा, ऊ कमिसन खाएका छन् त चुनावमा।
त्यो त हवाई भाडा पनि वृद्धि भएको छ, डबलभन्दा बढी अब हवाई भाडा वृद्धि भइरहेको छ।
अहिले पनि पर्यटन मन्त्रीले पैसा खाएको होला यही टिकट बाबत
होइन, आइरहेको छ। पर्यटन मन्त्री 2 लाख रुपियाँ चाहिँ घुस खाएको कुरा आइरहेको छ।
होला त, उसैको संसदले भने त कुन ठुलो कुरो, कुन ठुलो समाचार भयो र यो व्यवस्थामा
काङ्ग्रेसका सांसद मन्त्री बनेका पर्यटन मन्त्री पहिलोपटक मन्त्री बन्नुभएको उहाँको 2 करोडको घुस पक्राइरहेको।
हो। उनकै संसदले तर कारबाही हुँदैन है, ढुक्क हुनुहोस्। उनकै आफ्नै काङ्ग्रेस पार्टीको को संसदले अभियोग लगायो मलाई थाहा छैन, तर स्वाभाविक हो, खाएको छ उसले, भाउजूलाई बुझाएको होला, भाउजूलाई बुझाए त 10 कप माफ हुन्छ नेपालमा।
हजुर।
त्यसैले नेपालमा भ्रष्टाचार भएन, अन्याय अत्याचार भएन, राष्ट्रको सम्पत्ति बेचेनन् भन्ने चाहिँ समाचार हुन्छ, त्यो चाहिँ समाचार हो, आश्चर्य मान्नुपर्छ। नेताले भ्रष्टाचार गरौँ,
तर तिनी पर्यटन मन्त्रीले स्वार्थ समूहले मानमर्दन गर्न खोजे, प्रतिवाद गर्छु भनेर भनिराख्नु भएको।
गोहारे भइगयो भने त प्रतिवाद गर्न पाइहाल्छ नि। स्वार्थ समूह, अनि तिम्रो चाहिँ कुन स्वार्थ समूह हो? तिमीले यो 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 कोसित पैसा खाएर यो एयरपोर्ट बन्द गर्यौ यो पर्यटनको सिजनमा, विदेशीले पैसा खाए। त्यसैले कुनै पनि ठाउँमा कुनै पनि चित्त बुझाउने कुरा, चित्त बुझ्ने कुरा, ए अलिकति सकारात्मक जाँदैछ है, अब त केही हुन्छ कि, केही पनि छैन भनेपछि यो जम्मै जड त संविधान हो नि, यो व्यवस्था हो नि।
हजुर।
यिनै जनता 47 सालको संविधान हुँदा राम्रो हुने, 47 सालको संविधान हुँदा नेतालाई मुद्दा लाग्ने, 8-10वटा मन्त्रीलाई मुद्दा लाग्ने, आइजिपीलाई मुद्दा लाग्ने, अनि 63 साल पछाडि किन नलाग्ने भनेपछि किन परिवर्तन गरे रहेछ त?
हजुर।
गणेश मानलाई यो देशमा बहुदल अथवा गणतन्त्र किन चाहिएको रहेछ भने रिता वैद्यले बाल मन्दिरको 42 रुपियाँ जग्गा खानलाई, प्रचण्डलाई यो देशमा गणतन्त्र किन चाहिएको रहेछ? 34 अरब क्यान्टोनमेन्टको पैसा खानलाई, एनसेलको 72 अरब खानलाई, माधव नेपाललाई गणतन्त्र र सङ्घीय लोकतान्त्रिक किन चाहिएको रहेछ?
हजुर।
ललिता निवास खानलाई, बाबुरामलाई पनि त्यही चाहियो, त्यही कारणले चाहिएको रहेछ नि। अनि आर्जु देउपालाई किन चाहिएको रहेछ? टिकापुरको जग्गा खानलाई। केपी शर्मा ओलीलाई किन चाहिएको रहेछ राजा हटाउनु पर्यो भन्दा गिरिबन्धुको 450 बिघा जग्गा खानलाई। तुलना गर्नुहोस् त, अपराध र सरकारी सम्पत्ति हिनामिना बाहेक केही भएको छ? राम्रो भएको चाहिँ एउटा मलाई देखाइदिनुहोस् न, राम्रो भएको चाहिँ केही पनि छैन।
त्यही त पर्यटन मन्त्री त उहाँकै आफ्नै सांसद राजेन्द्र बजगाईले घुस लिएर क्यासिनो सञ्चालनका लागि लाइसेन्स दिएको आरोप लगाउनु भएको छ।
होला होला होला, तर अख्तियारले कारवाही गर्दैन, उनकै सांसदले लगाएको आयो, छानबिन हुन्छ त कसैले? होला नि त, उनले त तोकेछन् क्यासिनो सञ्चालन। को क्यासिनो हो? अब मलाई अनुसन्धान गर्नुहोस्, म 2 घन्टा निकालिदिन्छु।
हजुर।
त्यो क्यासिनोको कुन खाताबाट कसको खातामा पैसा गयो, कुन मितिमा त्यो लाइसेन्स प्राप्त भएको छ, जम्मै खुलिहाल्छ नि, तर अनुसन्धान हुँदैन।
हजुर। बजगाईले रोयल टाइगर रिक्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा सञ्चालकले मन्त्रीलाई करोड रुपियाँ घुस बुझाएको भनेका छन्।
होला, उसले पनि त सम्झ, जनताले भोट हाले मान्छे हो नि त, भन्नु होला नि त।
आफ्नै पार्टीको मन्त्रीलाई भनेको कुरो त कम कम उता होइन
होइन, उहाँले आरोपमा भन्नुभएको छ डेरामा बसेका मन्त्री यो बन्न साथ, यो प्रकरण मिल्न साथ घर किन्ने भनेर उहाँले।
हो। अब अनुसन्धान गर्नु पर्यो नि त अख्तियारले, यसले घर किनेको हो कि होइन, त्यो क्यासिनोको कम्पनीबाट पैसा गएको छ कि छैन, जम्मै खुलिहाल्छ नि, आइहाल्छ नि। तर कसैलाई कारबाही हुँदैन। किन? विषय हातले फैसला गरिसक्यो। ललिता निवासको भ्रष्टाचारको मुद्दामा नेता र मन्त्रीलाई कसैलाई पनि यो व्यवस्थामा कानुन लाग्दैन, यी कानुनभन्दा माथि हुन्।
दीप बस्नेत।
अनि गणतन्त्र तिमीहरूलाई किन चाहिएको छ त? यो राजा कानुनभन्दा माथि भए भन्थे। अहिले कतिवटा राजाहरू छन्? 886 राजा। त्यसैले अहिले नेपाली जनता के भन्छ भने यी हजार राजा जा भन्दा त एउटा राजा ठिक। अब राजा ल्याउनु पर्यो भन्ने आम धारणा देखिन्छ। भाइ सडकमा हेर्नुहोस्, गाडीमा तमाम चाहिँ तपाईँको राजा फोटा टाँसेर हिँडेको छ मान्छेले।
हजुर।
फेसबुकमा हेर्नुहोस् त्यस्तै देखिन्छ। ल राम्रो गर्दै त एउटा राजा महेन्द्रले खोले भन्दा 20वटा बढी उद्योग खुले। राजा महेन्द्रले बनाएको महेन्द्र राजमार्ग जस्तो अर्को राजमार्ग आयो, प्रचण्ड राजमार्ग आयो, आएन? बनाएका त जम्मै चाहिँ बाढी पीडितले खाइ सिद्ध्याइदियो आफ्नो गाउँ आफै भत्काउँमा। अहिले जुन देश दिनै पछि 10-8 जना 10-8 जना मान्छे मरेको समाचार आइरहेको छ नि, यो पहाडी एरियामा गाडीमा, यो जम्मै आफ्नो गाउँ आफै भत्काउँको खेल हो।
हजुर।
यो कुनै मापदण्ड बेगरका सडक बनाएको छ, भारतका थोत्रा गाडी ल्याएको छ, अनि नेपालीलाई मारेको छ। अनि त्यो नेपालीलाई मरेका ठाउँमा चाहिँ भारतीयलाई नागरिकता दिने, नेपालीको जनसङ्ख्या घटाइदिने, भारतीयको जनसङ्ख्या बढाएर यो देशलाई सिक्किम बनाइदिने। त्यसैले कुनै ठाउँबाट हेर्नु चित्त बुझ्दो कुरो देखिँदैन।
हजुर।
कुनै एउटा त चित्त बुझ्ने त हुन्छ, ए यो त अलिकति ठिक भयो नि त, अब त केही हुन्छ कि छैन केही पनि
एकपछि अर्को गरी विषयहरू आइरहेका छन्। यता कुलमान घिसिङ थोरै राम्रो काम गरेका हुन् कि यो व्यवस्थामा अलिकति लोड सेडिङ हटाउन उनको चाहिँ ठुलो योगदान हो कि भनेर चर्चा थियो। उनलाई सरकार समीकरण बनेदेखि खेदेको जस्तो बाहिर देखियो, हटाउन खोजिएको प्रपञ्च छ भन्ने कुरा आयो। अहिले आएर त लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै मन्त्री परिषदको बैठकबाटै
हो। अब लाल आयोग चाहिँ तिनै माडवारीले खडा गरेका लाल आयोग, ती नेपालका प्रतिनिधि नै हुन् ती लाल भन्ने भारतको काम गर्ने मान्छे हो।
उहाँलाई स्पष्टीकरण सोधिएको छ।
यिनी पहिले सर्वोच्च अदालतका न्यायाधीश हुँदा नागरिकतामा के के गरेका छन् मलाई थाहा छैन यिनको। तिनै माडवारीले गठन गरेका आयोग।
यो वरिष्ठ अधिकारीज्यू, लाल आयोग भनेको चाहिँ के रहेछ यस्तो? यो कार्यान्वयन भएपछि विद्युतको पैसा तिर्नु नपर्ने भन्ने कुरा आइरहेको छ।
लाले गिरीशचन्द्र लाल दास भन्ने एकजना मान्छे छन्, पहिले वकिल थिए जनकपुरमा। 47 सालको परिवर्तन भएपछि उनलाई न्यायाधीश बनाइयो, सर्वोच्चको न्यायाधीश भए। त्यो सर्वोच्च न्यायाधीश हुँदा हुनुहुन्जेली भारतको प्रतिनिधि भएर काम गरे। कतिचोटि मसित चाहिँ नागरिकतामा तपाईँको उनी भारतका प्रतिनिधि भएर बोल्ने, म नेपालको कुरो गर्ने। त्यसपछि अहिले यो बिजुलीमा यी माडवारीले खडा गरेका मान्छे हो नि। अनि अहिले फेरि बिल हिजो भुक्तानी भइसक्यो, अहिले बिल बनाउने
त्यही त काटेका उद्योगीको लाइन जोड्ने निर्णय भइसकेको छ। अब लाइन जोड्ने, शुल्क नतिरे पनि लाइन जोड्ने भन्ने कुरा आइरहेको छ।
हो त। 30 रुपियाँ र 50 रुपियाँको लाइन काट्ने बिजुली गरिब जनताको चाहिँ लाइन जोड्दैन कम्युनिस्टको सरकार। जो कसको जोड्छ? माडवारीको जोड्छ। यो माडवारीको व्यवस्था रहेछ नि। पशुपतिको धर्मशालामा नगरपालिकाको बालेन्द्र तपाईँको चाहिँ पशुपति विकास कोष र यो माडवारीको झगडा हुँदा माडवारीले के भने, अहिलेको व्यवस्था भनेको त हामीहरूले चलाएको व्यवस्था हो, यो माडवारीको सरकार हो।
हजुर।
अनि माडवारीको सरकारमा माडवारीको बिजुली काट्दाखेरि लाइन नजोडे कसले बोल्छ त? यिनै माडवारीले यो जे केपी शर्मा ओलीले 63 सालको आन्दोलनमा त्यही धर्मशालामा लुकाएको थियो। अब भन्नुहोस् त, जनताको 30 रुपियाँ र 50 रुपियाँ बिजुलीको पैसा नतिरेको त लाइन जोडिँदैन।
त्यही त भने लाल आयोगको प्रतिवेदनले वरिष्ठ अधिवक्ताज्यू लोड सेडिङ हटेपछि प्रिमियम शुल्क लिनु उचित छैन भनेर भन्यो भन्छ।
माडवारीको चाहिँ भन्छ त माडवारीले गठन गरे आयोग त कुन माडवारीले गठन गरेको आयोग, माडवारीको सरकार, यो त माडवारीको सरकार हो भने त गौशाला घटनामा। अनि सामन्तको सरकार, सामन्तका दलाल कम्युनिस्ट, कम्युनिस्टका नामका कलङ्क, माडवारीको काम गर्छ, जनता गरिबको काम गर्दैन। 30 रुपियाँको पैसा नतिर गरिबको 1 लाख मान्छेको बिजुलीको लाइन काटिँदो रहेछ। त्यो लाइन जोड्न चाहिँ केपी शर्मा ओलीको निर्णय हुँदैन। बिजुलीको पैसा नतिर, माडवारीको काम गर्ने, कम्युनिस्टका नामबाट भोट लिने। राज्यलक्ष्मी गोल्छाले अख्तियारमा बयान गरे आज 7 करोडमा मैले संविधान सभाको सदस्य किनेको।
हजुर।
विद्यादेवी भण्डारीलाई यति पैसा दिएँ, केपी शर्मा ओलीलाई यति दिएँ, ईश्वर पोखरेललाई यति दिएँ, अग्नि खरेललाई यति दिएँ। नाम छ त्यो कान्तिपुरको 7 बजेको हेडलाइनरमा खोज्ने हो भने उनको इन्टरभ्यू आउँछ।
हजुर।
संसद बेच्ने मान्छे, पद बेच्ने मान्छे, अनि यिनीहरूले के गर्छन्? पैसा पायो भने सिक्किम बनाइदिन्छन् यो देशमा। भारतले पैसा चाहिँ दिनुपर्छ है कम्युनिस्टलाई। महाकाली बेचेकै हो।
हजुर।
1 खरब 21 अरब आउँछ। अब नेपालका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। खै उदय भएको? घर घरमा ब्यास, चाइनाको रेल, पोखराबाट कुस्मा, यहाँ त स्टेसन बन्छ, एमालेलाई भोट हाल्नुहोस्, गडेर किन्नुहोस्।
होइन, पानी जहाजको कारणले त बनाइएको थियो नि त्यो।
सोध्छौ कसैले? बनाए पानी जहाजै टिकट काट्ने केही दिन मात्रै अब मागी। अब गयो विकास आयो, आयो विकास आयो, आयो विकास आइगयो नि त। दिनै पछि विकास आएर 10-15 जना मान्छे गाडी लडेर मर्छन्, एक्सिडेन्ट भएर विकास आएको होइन रे। अनि चाहिँ मुगलिनको बाटो यो उसको चाहिँ नारायणघाटको बाटोमा दुई दुईवटा बस जान्छन्, विकास आएको होइन र मुगलिनको।
नारायणगढ मुगलिङमा।
अनि बिपी राजमार्ग, 63 पछाडि बनेको बिपी राजमार्ग जम्मै पैसा खाएर बनाए, भगाइदियो खोलाले, फेरि कमाउँछन्। अब फेरि के गर्छन् भने पैसा खाएर बनाउँछन्। भनेपछि यिनीहरूलाई बनाउँदा पनि फाइदा, भत्किँदा पनि फाइदा। आयो त बोलेको कुरा पुरा भयो त। अब ग्यास बोक्नु पर्दैन, घर घरमा पिटिक्क थिचो बलिहाल्छ। केपी शर्मा ओली कहाँ पिटिक्क थिच्दा बदला होला, खै हाम्रा त बल्दैन। ग्यासको त कुरो छोडौँ, पानी खान पाइँदैन। काठमाडौँ उपत्यकाभित्रका मान्छेले पानी खान पाउँदैन, जनतालाई पानी खुवाउन सक्दैन यिनीहरू। अनि ठुल्ठुला गफ गर्ने, गजाडीका गफ, जनता त्यसैलाई भोट हाल्छ। अनि यो जनताले दुःख नपाए कुन जनताले दुःख पाउँछ त? राम्रो बिरुवा रोपेपछि पो राम्रो फल फल्छ,
हजुर।
अपराधी बिरुवा रोपेपछि अपराधी फल हो। फलेको छ नि, जम्मै फलिरहेको छ नि अपराधी त,
भनेपछि कोशीका मन्त्री हुन्, चाहे दीपक मनाङे हुन्, चाहे अहिलेका पर्यटन मन्त्री हुन्, यो सबै यो चाहिँ हामीले जस्तो बिउ रोपेका छौँ त्यस्तो
त्यही फलेको हो। अपराध रोपेपछि, अपराधीलाई भोट हालेपछि के फल्छ त? रवि लामिछाने
सर्पलाई दुध खुवाए पनि विष हवन गर्छ भने जस्तै हो यो।
विषय आउँछ, नो not again भनेर आए। व्यवस्था राम्रो, अवस्था नराम्रो। हेर्नु त सहकारीको हालत, देशभरि ब्याङ्कबाट पीडित मान्छे छन्, सहकारीले सर्वस्व गरेका छ। आफ्नो जीवनको उत्तरार्धमा औषधि किन्ने पैसा लगाएर राखेका थियो सहकारीमा, जम्मै यिनै चाहिँ रवि लामिछाने लगायत तरफदेखि लिएर धनराज गुरुङदेखि लिएर के चाहिँ पोखरेल, ऋषिकेश पोखरेलसम्म लेखाइदिए।
ऋषिकेश पोखरेल
अनि संविधान सभाको सदस्य इच्छाराज तामाङ लेखाइदियो। र सहकारीका पीडितलाई म भन्छु, यो व्यवस्था हुन्छ नि तपाईँको एक पैसा फिर्ता आउँदैन। यो व्यवस्थाले खाएको पैसा
सहकारीका पीडितहरूले पैसा पाउँदैन।
पाउँदैन। किन? संविधान बनाउँदा नै डिजाइन भएको छ यो सहकारी तीन खम्बे नीति। अनि यति बढी भाषण गरे, अब विकास त सहकारीले विकास गर्छ। घर घरमा, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। अहिले भकारीको गजबका भकारी आए। अब हेर्नुहोस् त, जनता रोएर बसेको छ, पढ्न पाउँदैन। पढ्न कोही नेपाली जनता यहाँ नेपालमा छैनन्, वृद्धाश्रम बनाइसके, गाउँमा मलामी जाने मान्छे छैन,
हजुर।
जहाँ गाउँमा जम्मै आफ्नो जग्गा छोडेर मान्छे बाहिर निस्किसके। भनेपछि के हुन्छ त भन्नुहोस् त? यो देशमा अपराध बाहेक राम्रो भएको घटना देखाइदिनुहोस् न।
त्यही त भनेको निर्मला पन्तको हत्या प्रकरण भएको अथवा उहाँको बलात्कारपछि हत्या भएको त्यो चेलीको हत्या प्रकरणको रहस्य अझै पनि गर्भमै छ। को हो त दोषी भन्ने विषय आइरहेको थिएन। हिजो एउटा प्राइम टेलिभिजनको अन्तर्वार्तामा ऋषि धमलासँग एकजनाले निर्मला पन्तको बलात्कारपछि हत्यामा म प्रत्यक्षदर्शी हुँ, मलाई 3 पटक ज्यान मार्ने धम्की आयो भनेर उहाँले भन्नुभएको छ, प्रष्टै भन्नुभएको छ।
हुनसक्छ, हुनसक्छ। कुनै मन्त्रीको छोरो छ,
मलाई सबै कुरा थाहा छ उहाँले भन्नुभयो आएर।
संसदमा प्रश्न उठेको छ, संसदमा प्रश्न उठेको छ, तर कारबाही हुँदैन। विषयहरूले फैसला गरौँ मन्त्रीलाई र नेतालाई कारबाही हुँदैन भनेर, अनि निर्मला पन्तको हत्यारालाई कारबाही हुन्छ? हेर्नुहोस् त, उपराष्ट्रपति हो, अब उपराष्ट्रपतिको छोरो सहकारी ठग, हेर्नुहोस् है, मन्त्री के अग्निसापको के अग्नि के छ नि एउटा के रायमाझी, टोपबहादुरको रायमाझीको छोरो अपराधी, गृहमन्त्रीको छोरो अपराधी, जम्मै छोरा जति अपराधी, यी गणतन्त्रका छोरा जति।
उहाँलाई अहिले त्यही भन्यो भनेर सिआइबीमा लगियो छ भन्ने कुरा आइरहेको छ। हजुर
हेर्नुहोस् त। त्यसैले आपराधिक व्यवस्थामा अपराधी हुनुलाई आश्चर्य नमान्नुहोस्।
हजुर
यही रोप्नुभयो तपाईँ, भोगटे रोपेर चाहिँ तपाईँको चाहिँ स्याउ फल्छ, रोप्नु भयो त्यो भोगटे, फुलो भोगटे, अब भोगटे खानुहोस्, साधै भोगटे खाँदै गर्ने, स्याउ खान मन छ भने त स्याउको बिरुवा रोप्नुपर्छ। त्यसैले म चाहिँ नेपाली जनतालाई भन्छु, हामी नेपाली जनता नेता छान्न सक्दैनौँ। हामी कुन बिउ रोप्नुपर्छ धान त थाहा छ हामीहरूलाई, कुन जातको मकै रोप्यो भने राम्रो फल्छ त्यो पनि थाहा छ, कुन जातको गाई पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ, कुन जातको भैँसी पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ।
हजुर
हेर्नुहोस् है, राम्रा मान्छेलाई भोटै हाल्दैन। भनेपछि हामी नेपाली जनताले प्रजातान्त्रिक हक अधिकार भनेको भोट राम्रो ठाउँमा दिने न, त्यसलाई तपाईँको छान्न सक्नु पर्यो नि।
हजुर।
भोट जति चाहिँ लगेर अपराधीलाई भोट हाल्छ भने यो प्रजातन्त्र काम लाग्यो। अब त मान्छेहरूको आम धारणा के भन्दैछ भने यो प्रजातन्त्र नेपालमा बेला भएको रहेछ, अब दिनु हुँदैन।
अभिमुखज्यू, यो दुईवटा विषय आएको छ। तपाईँले यत्रो विषय, यो व्यवस्थाको यत्रो कुरा गर्दाखेरिमा अझै पनि उहाँहरू थाकेको, अझै पनि यो व्यवस्थाबाट चाहिँ जनताले हामीलाई चरम निराशा व्यक्त गरेका छन्, जहाँ गयो त्यही हाम्रा विषयमा चाहिँ देश छोड्नुहोस् भन्ने स्वरहरू आएको छ भन्नेमा उहाँहरूलाई चासो छैन।
स्वाभाविक हो।
उहाँहरू के भन्दै हुनुहुन्छ भने अझै प्रधानमन्त्री ओली के भन्दै हुनुहुन्छ भने संविधान संशोधनको लागि हामी छलफल गर्दैछौँ, छलफल भइराखेको छ भन्नुभएको छ।
हजुर, संशोधन भनेको यो कस्तो हो भने तपाईँले जुत्ता लाउनु भएको छ नि, कहाँ दुखेको छ त तपाईँलाई थाहा हुन्छ नि। यो भ्रष्टाचार गर्दा कहाँ कहाँ अप्ठ्यारो भयो, देश लुट्न कहाँ कहाँ अप्ठ्यारो भयो, सिक्किम बनाउन किन यति ढिलो भयो, त्यसका लागि संशोधन गर्ने त राम्राका लागि संशोधन गर्ने हो र? उहाँले के संशोधन गर्दै हुनुहुन्छ केही भन्दाखेरि नीतिगत निर्णय उसमा संसदमा ऐन भन्दैछ।
तर छलफल चलिरहेको छ भन्नुभएको छ अहिले।
मन्त्री परिषदको, प्रदेश मन्त्री परिषद र केन्द्रीय मन्त्री परिषदको जम्मै निर्णय नीतिगत, अख्तियारले हेर्न पाउँदैन, त्यसमा संशोधन हुन्छ। अनि ए यी कहाँ न कहाँ त्यसै रवि लामिछाने खालका मान्छे आए, नयाँ मान्छेलाई भोटै हाल्नु हुँदैन, अपराधै गरेका छैन भन्दै थिए, उनले पनि गरे रहेछ। जसलाई जनता एकदम राम्रो छनौट गर्दा रहेछन्।
तर होइन, उहाँले प्रतिशोध भयो भन्नुभएको छ। आज मात्रै उहाँलाई रूपन्देही पुऱ्याइयो बयानको लागि, उहाँहरूले त प्रतिशोध भयो।
प्रतिशोध त जम्मैले भन्छ, त्यो इच्छाराज तामाङलाई सोध्नुहोस् त, त्यो पनि प्रतिशोध भयो भन्छ।
अब
अहिले यो त्यो दिपक मनाङलाई सोध्नुहोस् त, मैले त मान्छे मारेकै होइन, हात काटेकै होइन, मलाई प्रतिशोध भन्छ। जेलमा बसेको ज्यान मारालाई छ नि, त्यसलाई सोध्नु त मलाई प्रतिरोध भयो भन्छ। हुनु त स्वाभाविक हो। अनि सरकारीको पैसा झम पार्ने, त्यो पैसा लगेर चुनावमा खर्च गरेर चुनाव जितेर आउने, महँगा महँगा गाडी चढ्ने, अनि प्रतिशोध अहिले
अन्त रूपन्देहीमा त आन्दोलन गर्नुभयो आज दिनभर प्रदर्शन गर्नुभयो।
गरे भइगयो नि त। एउटा मान्छेलाई 1000 दिएपछि जुलुसमा आइहाल्छ मान्छे, पैसा छँदैछ सरकारीको, ठग्या पैसा।
उहाँलाई काशीबाट आज रूपन्देही लगियो, बयान लिइयो।
लगो त ठिक छ, लान्छ त, लानै पर्यो त, अपराध गरी लानु परेन। कमसेकम केपी शर्मा ओलीले त यिनलाई अपराध गरे, अर्को आएपछि फेरि केपी शर्मा ओलीलाई गरौँला नि हामी, कमसेकम यति त गरिदिए।
यता माओवादी अध्यक्ष प्रचण्डले म अझै थाकेको छैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि मेची महाकाली अभियान चलाउँछु भन्नुभएको।
ओ राष्ट्रपति भयो, हिजो कहाँ गयो? थाक्नै थाक्दैन नि, सिक्किम नभए थाप्ने मान्छे हो र। देश नसिद्ध्याइकन प्रचण्ड थाक्दैन। यो देश सिद्ध्याउन बापत 12-17 हजार मार्ने बन्दुक दिएको, बम दिएको, भारतमा ज्वाइँले जसरी पालेको, एउटा त्यसको चिफको के अरे रको चिफले भनेको छ, यसलाई मैले पालेर राखेको थिएँ आमेरले, मध्य प्रदेशमा कि कता महाराष्ट्रमा चाहिँ लगेर यसलाई पालेर राखेको थियो भन्छ। प्रयोगशालाको किताबमा त्यही देखिन्छ।
हजुर।
यिनीहरूको नेता जम्मै रको हाकिम हुन्। अनि रको हाकिमले पठाएको मान्छेले अनि बिसाउनु भयो सिक्किम नभइकन। ल्यान्डु दोर्जेले जब सिक्किम बनाएपछि नै ऊ विश्राम लियो। यो पनि सिक्किम बनाएपछि विश्राम लिन्छ कि सिक्किम बनाउँछ कि अफगानिस्तान बनाउँछ। अनि प्रत्यक्ष निर्वाचित अनि को छाने, के गर्ने त?
राष्ट्रपतिको लागि बेचे महाकाली अभियान चलाउने माओवादी अध्यक्ष प्रचण्ड।
अनि रक्सितै बोतल फरक, प्रत्यक्ष निर्वाचित को जित्ने? केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर, माधव नेपाल अनि बाबुराम बिग्रेको रेडियो। ए होइनन्,
डाक्टर सुरेन्द्र केसीले त प्रचण्डसँग म आफै लड्छु, त्यो व्यवस्थाले आयो भने त्यस्तो आयो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको लागि जाने भयो भने सुरेन्द्र केसीले म आफै जान्छु भन्नुभएको छ।
लडाइँ भइगयो नि त। उहाँलाई पनि अधिकार छँदैछ नि त, लड्न पाउनुहुन्छ। उहाँ पनि यो व्यवस्था समर्थकै हो, व्यवस्था कहिल्यै विरोध गर्नुहुन्न उहाँ। तर जम्मै जड चाहिँ व्यवस्थामा छ। यही व्यवस्थाले हो नि त प्रचण्डलाई 17,000 मार्न छुट गरिदिएको, यही व्यवस्थाले हो ललिता निवास खाना दिएको, यही व्यवस्था हो गिरिबन्धु 450 बिघा जग्गा खाएको, यही व्यवस्थाले वाइट बढी खायो। अहिले नेपाल वायुसेना निगमको हालत हेर्नुहोस् त, 46 सालमा बहुदल आउँदा 8-9वटा बोइङ थिए हामीसित,
हजुर।
36-40वटा प्लेन थिए। कति ठुलो उपलब्धि गरेछौँ हामीहरूले। गोविन्द के अरे हाम्रो सुरेन्द्र केसीले स्वीकार गरेको व्यवस्थाले कतिवटा बोइङ बनायो, कतिवटा ट्विनोटर ल्यायो नि, उपलब्धि गरो। हिजो त 46 सालमा 8,000 दिन्थ्यो, अहिले 86,000 कहाँ लगानी भयो चाहिँ सुरेन्द्र केसी बोल्छन्? बोल्दैनन् नि।
अनि कार्यकारी व्यवस्थामा गए प्रचण्ड भने उनीसँग म लड्छु भन्नुभएको।
लडाइँ भइगयो नि त, लड्न कुन ठुलो कुरो, लड्न पाइहाल्छ नि। भोट त कसलाई दिन्छ? अपराधीलाई दिन्छ, सुरेन्द्र केसीलाई त दिँदैन। यो देश बचाउने मान्छे म हुँ, महाकाली बचाउने म हुँ। जनताले भोट कसलाई हालो? महाकाली बेच्ने प्रकाशमानलाई हालेन, एमसिसी पास गर्नेलाई हालेन। प्रकाशमानकै निर्णयले यसकी दिदीले चाहिँ बाल मन्दिरको जग्गा खाएको होइन 42 रोपनी, एक नम्बर काठमाडौँ सबभन्दा सचेत एरिया। किन प्रकाशमानलाई भोट हालो? किन प्रकाशमानले महाकाली बेचेका पैसा ल्याएर बाँडो? प्रकाशमानले एमसिसी पास गरे बापत आएको पैसा बाँडो? 42 रोपनी बाल मन्दिरको जग्गा ल्याएर बाँडो? बाल मन्दिरमा पहिले मुमा महारानी अध्यक्ष थिइन्, संरक्षक। मुमा बडा महारानी अथवा राजपरे भन्जुली एक आना जग्गा हिनामिना भएको थियो। अनि गणेश मानकी छोरी रिता वैद्य आएपछि 42 रोपनी मुद्दा चल्दैन फेरि। गणेश मानकी छोरीलाई मुद्दा नचल्ने, बाबुरामलाई नचल्ने, माधव नेपाललाई नचल्ने, प्रचण्डलाई नचल्ने, अनि तपाईँको विजय गसेदारलाई नचल्ने। यी चाहिँ के भ्रष्टाचार छुट पाएका श्रीतिन भइसके। गणेश मानकी छोरी पनि श्रीतिन। अनि अरुण चौधरी चाहिँ त्यो 3 दिन अदालतले थुनेपछि छोडिदिएको कहाँ छ अरुण चौधरी? सुनकाण्डको प्रतिवेदन कहाँ गयो? कृष्णबहादुर महरा कहाँ छ? कहाँ छ? कहाँ छ? सुन ल्याउँदैछ, फेरि सुन बोक्न थाल्यो होला नि यो मान्छे। त्यो सुन आएको प्रतिवेदन के एकजना न्यायाधीशको प्रतिवेदन किन कार्यान्वयन भएन? 2 महिना हाउस बन्द गरेर ल्याएको प्रतिवेदन त्यो खोइ हरायो, कति सय क्विन्टल आएको रहेछ सुन, किन कारबाही भएन? अरुण चौधरीलाई कारबाही किन हुँदैन?
हजुर।
बाल मन्दिरको 42 रुपियाँ जग्गा रहने रिता वैद्यलाई कारबाही हुँदैन, अनि कृष्णबहादुर महरालाई कारबाही हुँदैन, सुन ल्याउने एयरपोर्टका त हाकिमलाई कारबाही हुँदैन। किन? अपराधीको व्यवस्था। अपराध गर्ने त उनीहरूका मित्र हुन्, मित्र शक्ति भन्छ नि कम्युनिस्टले। सुन बोक्ने, तस्करी गर्ने, मान्छे मार्ने, सरकारी सम्पत्ति हिनामिना गर्ने, ललिता निवास खाने, गिरिबन्धु खाने, तुलसीपुरको जग्गा खाने त मित्र शक्ति यिनीहरूका। यो व्यवस्थाका त मित्र शक्ति हुने। अनि कारबाही हुन्छ यिनीहरूलाई? हुँदैन। अब के यही अर्को छ नि के लीला बल्लभ अधिकारी, जनतामा आँखामा छारो हाल्नलाई केही दिन पक्रे, तर त्यसलाई पनि केही हुनेवाला छैन, केही पनि हुँदैन, त्यो पनि छुटकारा पाउँछ।
हजुर हो, केही हुँदैन, माथि कारवाही हुँदैन।
केपी शर्मा ओलीको कम्युनिस्टको राजमा कम्युनिस्टको चेलाले कारबाही गर्छ, जनताको आक्रोश गर्नलाई अलि केही दिन म मुद्दा मिलाइहाल्छु, जेल चाहिँ पुलिस कहाँ बस्न भनेर पुलिसको पनि हाकिमले एकदम 5 स्टारको सुविधा दिन्छ होला, सलोट गर्छ होला बिहान बेलुकै। फेरि
तर अहिले मात्रै प्राप्त समाचार अनुसार उहाँमाथि 9 जनालाई गरी थप 7 दिनमा हिरासतमा राख्ने चाहिँ अनुमति दिए।
के ठुलो कुरो 7 दिनमा हिरासतमा सजाय भएको त
सजाय भएको नि हिरासतमा 7 दिन थपियो।
हिरासत कुन ठुलो कुरो समाचार भयो त? ज्वाइँ जसरी पालिदिन्छ पुलिसले, केपी शर्मा ओलीले आदेश दिन्छ मेरो कार्यकर्ता है त्यसलाई बेलुका घरैमा सुत्न जान पठाइदिए भने पनि पठाइदिन्छ पुलिसले। त्यसैले केही हुनेवाला छैन।
हजुर।
पहिले मूल अपराधी समाउनु पर्यो नि, मूल नाइकेलाई समाउनु पर्यो नि। नाइके भनेको 450 बिघा गिरिबन्धु खाने, अनि चाहिँ त विभिन्न मुद्दा लागेर अदालतमा गएका करका ट्याक्स भएका जम्मै लागेका मिनबहादुर गुरुङसँग 11 रोपनी जग्गा खाने, अदालतले रोकिदिने, उही फुई मागाफुई गरेर ओ पाइन्छ लिन, कसले कसको कार्यालय बनाएको छैन भनेपछि जम्मै अपराधी छन् यो देशमा। पार्टी कार्यालय त अपराधीले बनाउँदो रहेछ, अपराधीले बनाएका पार्टी कार्यालयमा बसेर अनि सुशासन हुन्छ? हेर्नुहोस् त, अपराधीले बनाएको
खुलेआम भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, मेरो त एकजना व्यक्तिले चाहिँ पार्टी कार्यालय बनाउन जग्गा दान दिए, अरू सबै पार्टी कार्यालय पनि दानबाट बनेको।
जब अपराधीको देशमा त दान दिनै पर्छ नि त। उसले जग्गा दान दियो, उसले मुद्दा दान दिन्छ, छुटकारा गरिदिन्छ भोलि गिरिबन्धुको के अरे यो ललिता निवासको मुद्दाबाट। अनि अपराधीले दिएको जग्गा
पैसा नलिकन चुनाव, कसैले पैसा नदिने चुनाव लडेको को छ भनेर पनि उहाँले भन्नुभयो।
अब त्यो जम्मै त्यो अपराधीका पैसा लिएर चुनाव लडेपछि सुशासन हुन्छ त? कसको? क्रिस्चियनको पैसा लिएर आएका होलान्, फ्री तिब्बतको पैसा लिएर आएका होलान्, यो देशलाई सिक्किम बनाउने पैसा आएको होला, त्यही पैसा लिएर चुनाव लड्छन् लेन्डु दर्जेहरू। प्रधानमन्त्री भने हो नि त, अपराधीले दिएको जग्गामा बसेको घरबाट के हुन्छ? अपराध हुन्छ। अनि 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 नेपाली जनताले खोज्नुहुन्छ के भोट कस्तालाई हाल्ने? केपी शर्मा ओली जस्तालाई, प्रचण्ड जस्तालाई। गोर्खाका जनता के हेरेर भोट हाले? पैसा। विनोद चौधरीलाई के चाहिँ उहाँ नवलपरासीमा केले एक भोटको 30,000मा बिके आज लुट्या पैसा छ, उसले लगेर जनतालाई दियो, पैसा भोट किनेर आयो।
नवलपरासीमा।
विनोद चौधरीलाई नवलपरासीका जनताले भोट हाल्छ, के बापत हाले पैसा? जुन देशमा निर्वाचनमा पैसाको आधारबाट चुनाव जितिन्छ, देश बेचुवा र अपराधीलाई भोट हाल्छ, त्यो देशमा के हुन्छ? योभन्दा अरू खराब हुन्छ, हेर्दै जानु न, योभन्दा अरू खराब हुँदै जान्छ।
हजुर। हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।